Hey there. Subscribe to my channel. And also press this bell icon.
दशौं कोरियन भाषाको आवेदन चैतमा शीर्षकमा कारोबार डेलीले राखेको छ। काठमाडौँ, कोरिया रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत सन् 2019 का लागि नेपालले 10,000 भन्दा बढी कामदार कोटा पाउने भएको छ। कोरिया सरकारले आफ्नो देशमा आवश्यक पर्ने विदेशी जनशक्तिको सङ्ख्या निर्धारण गरेसँगै नेपालले यो सङ्ख्यामा कोटा पाउने बताइएको छ। कामदार छनौटका लागि फागुनको दोस्रो हप्ता दशौं भाषा परीक्षा आवेदन आह्वान हुने भएको छ। कोरियाले नेपाली कामदारको कार्यक्षमता उत्कृष्ट रहेको जनाउँदै थप कामदार छनौटका लागि फाल्गुनमा भाषा परीक्षाको सूचना आह्वान गरी जेठको अन्तिम र असारको पहिलो हप्ता भाषा परीक्षा गर्ने योजना बनाइएको छ। वैदेशिक रोजगार विभाग इपिएस शाखाले विगत वर्षको उत्तीर्ण सङ्ख्याका आधारमा आगामी वर्षका लागि नेपालले अनुमानित 10,000 कोटा पाउने जनाएको छ। नेपालमा इपिएस प्रणाली लागू भएको एक दशक यो वर्ष नै सबैभन्दा बढी नेपाली कोरिया प्रवेश गरेका छन्। सन् 2018 सकिन एक हप्ता बाँकी रहँदासम्म 8,511 नेपाली श्रमिक कोरिया पुगिसकेका छन्। शाखाका निर्देशक कृष्ण प्रसाद खनालले कोरियाका रोजगारदातालाई नेपाली कामदार माग गर्ने सङ्ख्या बढाएको जनाउँदै नेपालले पाउने कोटा यो वर्ष पनि बढ्ने बताए। इपिएस शाखा नेपालले कोरियामा नेपाली कामदारको उच्च माग रहेको कारण 2019मा 16 देशमध्ये नेपालबाट सबैभन्दा धेरै कामदारको माग गर्ने जनाएको छ। कोरियाको श्रम बजारमा नेपाली कामदार मेहनती, इमान्दारी र देशभन्दा कम सङ्ख्यामा अवैध रहेका कारण कोरियाली पक्ष नेपाली कामदारप्रति सकारात्मक छन्। शाखाले सन् 2019 को भाषा परीक्षाको आवेदन भने चैतको अन्तिम हप्ता आह्वान गर्ने योजना रहेको जनाइएको छ। शाखाका सूचना अधिकृत शोभाकर भण्डारीले दशौं भाषा परीक्षा आवेदनको सूचना फाल्गुनमा गर्ने र चैतभित्र आवेदन गरिसक्नुपर्ने गरी समय तालिका मिलाइएको बताए। उनले चैतको अन्तिम सातासम्म अनलाइन मार्फत लिएको आवेदन अनुसार जेठको अन्तिम वा असारको पहिलो हप्ता परीक्षा सञ्चालन गर्ने तयारी भइरहेको बताए। माघको पहिलो हप्ता कोरियाली पक्षसँग छलफल गरी आवेदन आह्वानको सूचना र परीक्षा मिति निर्धारण गरिने शाखाले जनाएको छ। अघिल्लो वर्ष माघ 3 गते नेपाल र कोरियाली पक्षबीच भाषा परीक्षा गर्ने सम्बन्धमा छलफल भई परीक्षा मिति तय भएको थियो। यसै परीक्षामा सकिएर कक्षा 11 को नयाँ भर्ना हुँदै कोरियाली भाषा परीक्षा गर्ने गरी तयारी भइरहेको छ। अधिकृत भण्डारीले भने, परीक्षा केन्द्र तयारीका लागि कक्षा 11 को नयाँ भर्ना हुनुअघि नै भाषा परीक्षा सकिसक्नुपर्ने भनी जनाएका छन्। जनवरी दोस्रो साता भाषा परीक्षा तयारीका लागि कोरियाबाट सूचना आउने शाखाले जनाएको छ। अघिल्लो वर्ष 82,264 परीक्षार्थीले कोरियाली भाषा परीक्षाको आवेदन दिएका थिए। यो वर्ष पनि उत्तीर्ण हुने युवाको सङ्ख्या बढ्ने भएपछि भाषा परीक्षामा सहभागी हुने युवाले सङ्ख्या 1 लाख पुग्ने के त अनुमान गरिएको छ भनेर शाखाले जनाएको छ है त। त्यस्तै गरी अर्को शीर्षकमा रहेको छ कोरियाले 56,000 विदेशी कामदार ल्याउने भनेर। कोरियाको रोजगार तथा श्रम मन्त्रालयले सन् 2019 का लागि 56,000 कोटा निर्धारण गरेको छ, जसमध्ये 43,000 जना नयाँ कामदार र 13,000 कोरिया आइपुग्न प्रवेश गर्नका लागि छुट्याइएको छ। आप्रवासी मजदुर कार्यान्वयन समितिले हालै उक्त निर्णय गरेको हो। यो आप्रवासी कामदार कोटा EPS लागू भएका 16 मुलुकका लागि हो। साना तथा मझौला उद्यममा आवश्यक अदक्ष कामदार आपूर्ति गर्न सरकारले तय गरिएको कोटामध्ये 60% उत्पादनमूलक क्षेत्रमा र 40% कृषि तथा पशुपालन, माछापालन, निर्माण र सेवाका लागि तोकिएको छ। उत्पादनमूलक क्षेत्रमा जनवरी, अप्रेल, जुलाई र अक्टोबरमा 28,880 आप्रवासी कामदार ल्याइनेछ। यस्तै कृषि तथा पशुपालन क्षेत्रमा जनवरी, अप्रिल र अक्टोबरमा 5,440 कामदारका दरले 16,350 जना ल्याइनेछ। नेपालका लागि उत्पादनमूलक र कृषि क्षेत्रमा मात्र हो। निर्माण, मत्स्यपालन र सेवा क्षेत्रमा नेपाललाई अनुमति छैन। सन् 2017 को एक तथ्याङ्क अनुसार कोरियामा आप्रवासीको सङ्ख्या 21,80,409 98 छ, जसमध्ये नेपालीहरू 36,627 जना कोरियामा कार्यरत छन् भनेर यसरी EPS शाखाले नेपालमा पब्लिस गरेको आजको न्युज छ यो। जसले EPS topic exam दिने तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई, जसले तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई यो नेपाली युट्युब च्यानलको तर्फबाट अग्रिम शुभकामना छ र तपाईहरूले यो चान्स चाहिँ छोड्नु हुँदैन। कोटा पनि धेरै छ साथीहरू, त्यसैले जसले मेरो च्यानलमा EPS topic भाषाका परीक्षा दिने तपाईहरूले तयारी गर्दै हुनुहुन्छ र सोच्दै हुनुहुन्छ र मेरो च्यानलमा रहेका भिडियोले तपाईहरूलाई कस्तो लागेको छ, कतिको हेल्पफुल भएको छ, आजका दिनदेखि म फेरि कन्टिन्यू भिडियो अपलोड गर्ने नै छु साथीहरू। भ्यालीदेखि 2-3 दिन बाहिर जाने पर्ने भएकोले मैले भिडियोहरू अपलोड गर्न पाएको थिएन। तपाईहरूले कन्टिन्यू हेर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। Have a nice day. Bye bye.